स्थानीय सरकार नागरिकका आम समस्या सुन्ने र समाधान गर्ने निकाय हो। नेपालमा संघीयता लागू भएपछि गठन भएका स्थानीय सरकार र निर्वाचित जनप्रतिनिधिको पहलमा विगतमा 5 वर्षमा थुप्रै रचनात्मक काम भएका छन्। गत वैशाख 30 मा सम्पन्न स्थानीय तहको दोस्रो चरणको निर्वाचनबाट जनअनुमोदित जनप्रतिनिधि नयाँ ऊर्जाका साथ काममा जुटेका छन्। देशभरका स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिले नयाँ बजेट ल्याएका छन्। विगतमा सुरु भएका समृद्धिका अभियानलाई निरन्तरता दिँदै नयाँ रचनात्मक कार्यक्रम स्थानीय तहले अघि बढाएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले पनि दिगो विकासका लक्ष्यसहितका योजना अघि सारेको छ।
वैशाख 30 को निर्वाचनपछि जनताद्वारा निर्वाचित भएर आइसकेपछि हामीले जे हिजो प्रतिबद्धता गरेका थियौँ, यो नगरपालिकालाई साँचो अर्थमा स्थानीय सरकारको एउटा स्वरूपमा सञ्चालन गर्ने, सुशासनयुक्त ढङ्गले सञ्चालन गर्ने, प्रविधिहरूको प्रयोगलाई जोड दिने र विकासलाई प्राथमिकीकरण गर्दा खानेपानी नगरपालिकाको सबैभन्दा ठुलो समस्या हो, यसलाई एड्रेस गर्नेछौँ। शिक्षा र स्वास्थ्यमा भएको लगानीलाई बढाउनेछौँ र गुणस्तरीय शिक्षा र एउटा विस्तारित स्वास्थ्य सेवा बच्चादेखि वृद्धसम्म, ज्येष्ठ नागरिकसम्मलाई हामी घर घरसम्म निःशुल्क स्वास्थ्य सेवा पुर्याउने हाम्रो जुन प्रतिबद्धता थियो त्यो अनुरूप नै हामी काम गर्न खोजिरहेका छौँ।
कागेश्वरीका जनप्रतिनिधिको 5 वर्ष कार्यकालको सुरुवात नै समृद्धिको अभियानमा केन्द्रित छ। काठमाडौँको उत्तर पूर्वमा अवस्थित ऐतिहासिक धार्मिक स्थल कागेश्वरी महादेव मन्दिर र मनोहरा खोलाको नामबाट नामाङ्कन गरिएको यस नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिले पर्यटकीय पूर्वाधार विकासमा जोड दिएका छन्। कागेश्वरीको गोठाटार, मूलपानी, डाँची, भद्रवास, आलापोट र गागलफेदी क्षेत्रमा नयाँ जनप्रतिनिधि आएपछि विगतमा थालिएका अधुरा कामले पूर्णता पाउन थालेका छन्।
5 वर्षको अवधिमा सबभन्दा महत्त्वपूर्ण काम भएको के देखियो भन्दाखेरि नगरपालिकामा सडकको क्षेत्रमा के कामहरू भएका छन्। अब त्यो अझ कति सुशासनयुक्त ढङ्गले हुन सक्यो सकेन, त्यसको चाहिँ इन्जिनियरिङ प्लान चाहिँ भोलि दिगो सस्टेनेबल एउटा प्लानिङ छ कि छैन, त्यो that's another part. भोलिको दिनमा हामीले त्यो अब हेर्दै जाँदा सबै कुराहरू त्यो खुल्दै जानेछन्। तर जो सडकमा भएको लगानी अत्यधिक लाग्छ। 7 अर्ब जतिको 5 वर्षको पुँजीगत खर्चमा करिब 66% त्यसको चाहिँ रकम केमा खर्च हुन्छ, सडकमा खर्च भएको छ। तर ती ठेक्काहरूमा छन्। अधिकांश सडकहरू 4 वर्षको अवधिसम्म पनि पुरा हुन सकेनन्। केही केही सडकहरू बनेर केही केही सडकहरू एउटा ठेकेदारहरूलाई व्यवस्थित रूपमा चाहिँ काम गर्न लगाउन नसक्दाखेरि अल्मलिएका थिए। हामी आइसकेपछि उहाँहरूसँगको छलफल अन्तर्क्रियाबाट तत्काल ती कामहरूलाई सुरु गर्नको लागि पुरा गर्न हामीले उहाँहरूलाई भन्यौँ। केही सडकहरू त्यो अन्तर्गत जस्तो गागलफेदी, आलापोडी, यो चाहिँ तपाईँको थली लगायतका क्षेत्रमा चाहिँ अहिले हामी आइसकेपछि ती बाटाहरू चाहिँ एउटा स्तरोन्नति भएर कम्प्लिट हुने अवस्थामा पुगेका छन् र अन्य यो खालका ठेक्कापट्टाहरूलाई चाहिँ इफिसियन्ट ढङ्गले चाँडो सम्पन्न गर्नेतर्फ हामी उहाँहरूलाई चाहिँ झकझकाइरहेका छौँ। त्यो ढङ्गले चाहिँ एउटा हामी वातावरण बनाउन खोजिरहेका छौँ र हामीले अहिले यो अवधिमा गरेका कामहरूबाट जनतामा एउटा नयाँ उत्साह, एउटा नयाँ चाहिँ अपेक्षा उहाँहरूले चाहिँ जुन राख्नुभएको थियो, यो जनप्रतिनिधिहरूले हाम्रो हरेक सुख दुःखलाई, हाम्रो अहिलेको तत्कालको आवश्यकतालाई सम्बोधन गर्न लागि पर्ने रहेछ भन्ने खालकोहरू कुरा गरेको छ। हामीले इसिइडी सुधारको जुन कार्यक्रम ल्यायौँ, स्वास्थ्यमा ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण उपचारको जुन कार्यक्रम सुरुवात गऱ्यौँ, विद्यालय स्वास्थ्य कार्यक्रम एउटा हामी जुन सुरुवात गर्न खोजिरहेका छौँ, स्वास्थ्य शिक्षाको क्षेत्रमा तत्कालै सुधारका जे प्रयास भएका छन्, अव्यवस्थितमा भएका प्लानिङ र प्लटिङको कित्ताकाटलाई र सारा चिज सिफारिसलाई रोका गरेर हामीले जे खालको व्यवस्थित सहरी प्लानिङको लागि उहाँहरूलाई आह्वान गरिरहेका छौँ। यी सबै कुराले एउटा नगरवासीहरूमा एउटा नयाँ एउटा उत्साह, नयाँ भरोसा, नयाँ एउटा चाहिँ उहाँहरूमा चाहिँ आत्मविश्वास, हाम्रो सरकारले अब राम्रो गरी काम गर्छ र हाम्रो लागि काम गर्छ भन्ने चाहिँ यसले जागृत गरेको छ भन्ने हामीले विश्वास लिएका छौँ।
बर्खामा हिलो र हिउँदोमा धुलोको समस्या हुने कागेश्वरी क्षेत्रका सडकहरू स्तरोन्नति हुन थालेका छन्।
विकास हो बाटोहरू, खास गरी रोडमै हो बाटो। हामी बाटोमा दुःख पाएको थियो, हाम्रो गाउँमा चाहिँ बढी दुःख पाएको गाउँमै बाटैमा हो हाम्रो चाहिँ दुःख पाएको। अब अहिले चाहिँ हाम्रो अब तपाईँहरूले आफैले पनि अनुभूति गर्न सक्नुहुन्छ होइन। अब कस्तो थियो हिजो, आजभन्दा एक महिना अगाडि कस्तो थियो, अहिले कस्तो भयो, यीबाट देखिन्छ नि।
5 वर्ष अघिसम्म हामी एउटा चाहिँ बिरामी बोक्न स्ट्रेचरमा बोकेर हिँड्थ्यौँ भने अब अहिले बाटाघाटाहरू बन्न थालेछन् र अब त्यो बन्ने प्रक्रियामा छ र एकैचोटि बाढी आएको जस्तो आएको चाहिँ छैन, अझ धेरै विकासहरू गर्न पाइन्छ।
टोखामा तपाईँको अब पुरा हिलो थियो होइन र, अब अहिले चाहिँ अब पिच भयो, धेरै राम्रो भयो, चिल्लो भयो, खुसी लाग्छ।
नयाँ बस्ती हो यो, पहिला त बाटो थिएन, कच्ची बाटो खाल्डाङ खुल्डुङ, अहिले चाहिँ नगरपालिकाको पहलमा यो चाहिँ बनेको।
हाम्रो ध्यान भनेकै कहाँनिर छ भन्दाखेरि हिजो भएका कामहरूमा कहाँ कहाँ कमी कमजोरी भयो, भएका राम्रा चिजहरू के हुन्, त्यो कुराको हामीले समीक्षा गरेका छौँ। त्यो समीक्षाका आधारमा विकासलाई, विकास भनेको सडक निर्माण मात्रै हो, विकास भनेको ढल हाल्ने मात्रै हो भनेर बुझ्ने र त्यसको पनि एउटा इन्जिनियरिङ सही प्लान नभइकन काम गर्दाखेरि अहिले देखिएका यावत समस्याहरू चाहिँ हामीले चाहिँ त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यतातर्फ हामीले ध्यान दिएर यो नगरपालिकालाई एउटा व्यवस्थित, सुरक्षित र तपाईँको चाहिँ एउटा सुशासनयुक्त नगरपालिका बनाउने कुरामा एउटा सबल स्थानीय सरकारको अवधारणासहित हामी काम गर्न खोजिरहेका छौँ। त्यो गर्ने क्रममा हामी सामाजिक विकासका कार्यक्रमहरूलाई पनि बढी प्राथमिकता दिएर गर्नुपर्छ है। शिक्षा, स्वास्थ्य, रोजगारी, महिलाहरूको चाहिँ हक हितका कुरा, बालबालिकाको हक हितका कुरा, अपाङ्गहरूका हक हितका कुराहरूमा पनि यो अभिभावक, स्थानीय अभिभावक भएको एउटा सरकारले आफ्नो ध्यानहरू केन्द्रित गर्नुपर्छ, लगानीहरू त्यतातर्फ पनि चाहिँ बढाउनुपर्छ र त्यो क्षेत्रलाई पनि हामीले चाहिँ एउटा अभिभावकत्व दिनुपर्छ भन्ने ढङ्गले हाम्रो चाहिँ नीति योजना कार्यक्रम बनाएर काम गर्न खोजिरहेका छौँ।
कागेश्वरी नगरपालिकाभित्र दर्जनौं प्रशासकीय भवन निर्माणाधीन अवस्थामा छन्। विविध धार्मिक, सांस्कृतिक, प्राकृतिक स्रोतको पहिचान बोकेको यस नगरपालिकामा खानेपानीको चरम समस्या छ। नयाँ जनप्रतिनिधिले खानेपानीको समस्या तत्काल समाधान गर्ने गरी चालु आर्थिक वर्षमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरेका छन्।
हामी निर्वाचित भएर आइसकेपछि हामीले छोटो अवधिमा नै यो नीति योजना कार्यक्रम र बजेट अब 79-80 को लागि जुन हामीले तयार गर्नु पर्यो, त्यो गर्ने क्रममा हामीले यिनै प्राथमिकतालाई ध्यानमा राखेर आफ्नो बजेट र नीति योजना कार्यक्रमहरू ल्याएका छौँ। यो क्रममा 5 वर्षभित्र हरेक घरमा खानेपानी पुर्याउने उद्देश्यले हामीले एउटा नयाँ खानेपानी तथा सरसफाइ ऐन ल्याएर त्यो अन्तर्गत एउटा नगरपालिकामा खानेपानी बोर्ड गठन गर्ने र खानेपानीका आयोजनाहरूलाई सञ्चालन गर्ने तयारीमा हामी चाहिँ जुटेका छौँ। त्यसका लागि हामीले लगानी पनि त्यही ढङ्गले बजेट विनियोजन गरेका छौँ। हामीले चाहिँ विभिन्न यो CSR फन्डबाट सामाजिक उत्तरदायित्व कोष एउटा खडा गर्ने, त्यसमा विभिन्न निजी क्षेत्रले पनि कन्ट्रिब्युसन गर्न सक्ने, व्यक्तिहरूले कन्ट्रिब्युसन गर्न सक्ने, नगरपालिकाले पैसा राख्ने र त्यो पैसा उद्यमशीलता विकास, शिक्षा र स्वास्थ्यको क्षेत्रमा खर्च गर्ने गरी एउटा तयारीहरू हामी गरिरहेका छौँ। र म्युनिसिपल डेभलपमेन्ट भोलिन्टियर्सको कन्सेप्ट मार्फत हामी युवा शिक्षित अहिले बेरोजगार रूपमा रहेका र नगरपालिकाको विकासमा मद्दत गर्न चाहने युवा साथीहरू र एउटा चाहिँ सिनियर सिटिजन्सहरू जो चाहिँ आफ्नो सेवानिवृत्त भएर विभिन्न पेसा र क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू नगरपालिकालाई एउटा पोलिसी मेकिङदेखि लिएर एउटा त्यसको कार्यान्वयनमा हेल्प गर्न चाहनुहुन्छ, उहाँहरूलाई एउटा सिनियर म्युनिसिपल डेभलपमेन्ट भोलिन्टियर्सको रूपमा आबद्ध गराएर त्यस मार्फत नगरपालिकामा चाहिने विभिन्न सेवा र सुविधाहरूलाई प्रवाह गर्न उहाँहरूको सहभागिता सुनिश्चित गर्ने गरी पनि हाम्रो तयारीहरू भइरहेको छ। यसरी हामी नगरपालिकालाई एउटा प्रविधियुक्त, सुशासनयुक्त, छिटो सेवा र सुविधाहरू दिन सक्ने र विकासलाई उचित ढङ्गले अहिलेको आवश्यकता अनुसार प्राथमिकरण गरेर सञ्चालन गर्ने तयारीमा जुटेका छौँ।
नगरपालिकाका 9वटै वडामा समानुपातिक विकास गर्ने गरी बजेट विनियोजन भएको छ। सामुदायिक विद्यालयको शैक्षिक विकास र गुणस्तर सुधार जनप्रतिनिधिको पहिलो प्राथमिकतामा छ।
यसै गरी शिक्षाको लगानी हिजो हामीले चाहिँ करिब 1.5 करोड रुपियाँ आन्तरिक आयबाट चाहिँ हिजो खर्च गरेको देखिन्छ, जुन कुराले गर्दा त्यहाँ शिक्षा क्षेत्रमा धेरै समस्यालाई सम्बोधन गर्न त्यसले सकेन। त्यसैले हामी ECED क्लासदेखि लिएर उच्च के अरे माध्यमिक शिक्षा र उच्च माध्यमिक शिक्षासम्मको यो र सामुदायिक 3वटा कलेज यहाँ छन्, 16वटा सामुदायिक विद्यालय छन् र 72वटा निजी विद्यालयहरू छन्, संस्थागत विद्यालय, तिनलाई सबै ठाउँमा एउटा गुणस्तरीय शिक्षा दिने वातावरण बनाउनको लागि त्यो क्यापेसिटी बिल्डिङदेखि शिक्षकहरूको एउटा मोरल हाई गर्नको लागि ECD शिक्षक, त्यहाँ लेखा सहायक र अन्य कार्यालय सहयोगीहरूको सेवा सुविधा वृद्धिदेखि लिएर हामी त्यहाँको इन्फ्रास्ट्रक्चर को सुधार र लगायतका क्यापेसिटी बिल्डिङका कार्यक्रमहरू लगायत गर्नको लागि हामीले करिब 6 करोड रुपियाँ शिक्षाको क्षेत्रमा हामीले चाहिँ आन्तरिक स्रोतबाट थप विनियोजन गरेका छौँ। यसै गरी स्वास्थ्यलाई पनि हामीले चाहिँ एउटा प्राथमिकतामा राखेको कारणले हाम्रो नगर अस्पताल र नगर अस्पतालभन्दा बाहिरबाट पनि हामीले निःशुल्क रूपमा स्कुल हेल्थ प्रोग्राम हरेक विद्यालयमा, सामुदायिक विद्यालयमा गएर त्यहाँ विद्यार्थीहरूको निःशुल्क परीक्षण र उपचार गर्ने, यसै गरी ज्येष्ठ नागरिकहरूको घर दैलोमा गएर हामीले उहाँको निःशुल्क परीक्षण र उपचार गर्ने कुराको चाहिँ एउटा कार्यारम्भ सुरु गरिसकेका छौँ। यो बाहेक जनताका ठुला ठुला विकासका अपेक्षाहरूलाई हामीले सम्बोधन गरेर जानु छ। तीव्र सहरीकरणमा गएको यो नगरपालिकाको सबैभन्दा ठुलो चुनौती र समस्या अर्को हामीले देखिरहेको चाहिँ अव्यवस्थित सहरीकरण हो। यसलाई व्यवस्थित गर्न अहिले भइरहेका जग्गा खण्डीकरणको जुन खालको एउटा चाहिँ प्रवृत्ति छ त्यसलाई रोकेर एउटा व्यवस्थित सहरी विकासको योजनासहित एउटा व्यावसायिक ढङ्गले यस्ता सहरी विकासका कार्यक्रमहरू र पूर्वाधारहरू विकास गर्नेतर्फ पनि हामीले जोड दिएका छौँ। यो साथसाथै अहिले हामीले के हेऱ्यौँ भने बर्खाको समय छ, विभिन्न खालका विपदका घटनाहरू हुन सक्छन्, नभए पनि हामीले पूर्वाधार निर्माण गर्ने तर त्यसको नियमित मर्मत र सम्भारमा हाम्रो ध्यान नदिँदा तिनीहरू फेरि चाहिँ नि र थप धेरै ठुलो राशि लगानी गरेर त्यसको चाहिँ अन्तिममा बनाउनु पर्ने अवस्था चाहिँ हामी गुज्रिरहेको अवस्था देखिन्छ। त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेर नगरपालिकाबाट गठन गरेका छौँ, जसले जनताबाट आएका गुनासोहरूलाई तत्काल सम्बोधन गर्नका लागि त्यो विपदका कारणले आएको समस्या होस् अथवा मर्मत सम्भार लगायतका ठाउँमा सानातिना खाल्डा खुल्डी पुर्ने, केही ग्राभेल हालेर त्यसलाई गर्न सक्ने, म्यानुअलहरू खाली हुने, तार अल्झिएर दुर्घटना हुने लगायतका ती कुरालाई तत्काल रेस्पोन्ड गर्ने गरी अहिले हामीले चाहिँ कामहरू गरिरहेका छौँ।
कागेश्वरी मनोहरा नगरपालिकालाई खेलकुद नगरीका रूपमा विकास गर्ने गरी महत्त्वाकांक्षी योजना अघि बढाइएको छ।
कागेश्वरी मनोहरा नगरपालिकाको अब समृद्धिको आधार भनेको हेर्नुहोस्, अब यो चाहिँ हामीले चाहिँ नि यसलाई एउटा त्यही भएर नै यहाँको इकोनोमिक प्रस्पेरिटीका लागि हामीले हिजो एउटा कृषि यहाँको चाहिँ एउटा प्रचुर सम्भावना भएको क्षेत्र थियो, तर अब आज यो सहरी तीव्र सहरीकरणले त्यो सम्भावना खण्डित गर्दै लगेको छ र हाम्रो वडा नम्बर 1, 2, 3 बाहेक अन्य क्षेत्रमा अब झन् यो कृषि खेती यहाँ नहुने खालको अवस्था बनिसकेको छ। त्यसकारण हामीले वैकल्पिक चिजहरू रोजगारी प्रदान गर्ने र इकोनोमिक एक्टिभिटिजहरूलाई इन्हान्स गर्ने खालको प्रोग्रामहरू ल्याउनुपर्छ भनेर हामी यो सहरलाई एउटा खेलकुद नगरीको रूपमा विकास गर्न खोज्दैछौँ। खेलकुद नगरीको रूपमा विकास गर्दै गर्दा हामी त्यसबाट थप रोजगारीहरू यहाँ सिर्जना गर्न सक्ने, थप पूर्वाधारको विकासहरू हुने र थप इकोनोमिक एक्टिभिटिजहरू यहाँ चाहिँ हुने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यसैले हामीले चाहिँ नयाँ नयाँ आधारहरू, पर्यटन, यो तपाईँको चाहिँ नि उद्यमशीलता र यो चाहिँ नि सहरी के अरे स्पोर्ट्स सिटीको कन्सेप्टबाट हामी यहाँ चाहिँ नि आर्थिक एउटा चाहिँ समृद्धिको पाटोलाई हामी चाहिँ बढावा दिएर जान खोजिरहेका छौँ।
औसत 1700 मिलिमिटरसम्म वर्षा हुने यस नगरपालिकाको पूर्वतर्फ रहेको मनोहरा फाँट र पश्चिमतर्फ रहेको बागमती फाँट कृषि उपजका लागि महत्त्वपूर्ण मानिन्छ। कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गरेर किसानको जीविकोपार्जन गर्दै आम नागरिकको अर्थ उपार्जनमा टेवा पुर्याउने नगरपालिकाको लक्ष्य छ।
कृषिको क्षेत्रमा पनि हामीले चाहिँ के छ भने यसपटक हामी किसान जो चाहिँ नि एउटा कार्ड मार्फत किसानलाई दिने सेवा र सुविधाहरूको बारेमा एउटा विस्तृत विवरण नै तयार गरेर त्यसलाई नियमितता दिने र काम गर्नेतर्फ हामी चाहिँ फोकस भएर अगाडि बढ्न खोजेका छौँ। यहाँ चाहिँ पर्यटन प्रवर्धन लगायत उद्यमशीलता विकासका कार्यक्रमहरूको पनि त्यतिकै एउटा चाहिँ आवश्यक छ।
नयाँ जनप्रतिनिधिको कार्यकाल सुरुवाती वर्षको नीति, कार्यक्रम र बजेट नगरवासीमा नयाँ उत्साह जगाउनमा केन्द्रित देखिन्छ।